नमस्ते दर्शकहरू, म कार्यक्रममा फेरि जोडिन चाहन्छु। आज नेपालमा बहस भइराखेको अर्को एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। त्यो विषय भनेको कस्तो खालको शासकीय स्वरूप चाहिँ नेपालका लागि उपयुक्त हुन्छ भन्ने बहस चलिराखेको छ। नेपाल एउटा भूपरिवेष्टित देश हो। बौद्धिक ज्ञानका हिसाबले विकास भइसकेको छैन। शिक्षाको ज्योति भर्खर सुरुवातको फेजमा छौँ हामी। 2007 सालको क्रान्ति पछाडि 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय सबैभन्दा पुरानो विश्वविद्यालयको रूपमा नेपालमा रहेको छ। विश्वका इतिहासहरू भन्नुहुन्छ भने बौद्धिक अथवा शैक्षिक अथवा चेतनाको स्तरका निम्ति काम गर्नका निम्ति चाहिँ आजभन्दा 1000 वर्ष अगाडि नै विश्वविद्यालय स्थापना भएको देखिन्छ। क्याम्ब्रिज युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीहरूको इतिहास बोक्नुहुन्छ भने 1000 वर्षभन्दा अगाडि नै स्थापना भएको देखिन्छ। युनिभर्सिटी खोल्नु भनेको ज्ञानको एउटा प्रतीकको रूप पनि हो। हामीले 1000 वर्ष पछाडि खोलेको युनिभर्सिटी उहाँहरूले 1000 वर्ष अगाडि खोलिएको थियो भनेपछि हाम्रो ज्ञानको स्थिति कहाँनिर थियो त, कुन अवस्थामा थियो, त्यसले देखाउँछ। युरोपमा प्रयोग भइराखेको अथवा अमेरिकामा प्रयोग भइराखेको कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको सिस्टम चाहिँ नेपालमा हुबहु प्रयोग गर्न खोजिनु त्यो दुर्भाग्यपूर्ण हुन्छ। शिक्षाको स्थिति, चेतनाको स्थिति, वस्तुगत अवस्था, अर्थतन्त्रको अवस्था, नेतृत्वको क्षमता, यी यावत कुरा, निर्णय क्षमता, नेतृत्वको मात्रै क्षमता भएर हुन्न, निर्णय क्षमता र निर्णय क्षमता गर्नका निम्ति वस्तुगत परिस्थितिसँग सामना गर्न सक्ने सामर्थ्य भएको लिडरसिप, यी धेरैवटा कुराहरू चाहिन्छ। वस्तु बाहिरी जगतसँग ट्याकल गर्न सक्ने गरी चाहिँ आफूसँग ल्याकत विकास गर्न सकिएको छ कि छैन आजको दिनमा? हामीभन्दा साना देशहरूले पनि विश्वका कतिपय देशहरूलाई अप्ठ्यारो पारिराखेको छ अथवा शक्ति सन्तुलनका निम्ति भूमिका खेलिरहेको जस्तो देखिन्छ। जस्तो उत्तर कोरिया, इरान जस्ता देशहरूले एउटा दुईटा आफूसँग त्यस्तो शक्तिशाली साधनहरू राखेका छन्। त्यही साधनकै आधारमा विश्वका ठुल्ठुला शक्तिशाली मै हुँ भन्ने देशहरूलाई पनि शक्ति सन्तुलनमा राख्नका निम्ति मद्दत गरिरहेका छन्। हामी त्यो स्थितिमा छौँ, हामीसँग त्यो कुनै पनि आधारहरू छैन। यस्तो भएको हुनाले यस्तो बेलामा हामीसँग सबैभन्दा बलशाली साधन चाहिँ के हो त भन्दा जनता हो। आज हामीसँग 3 करोड जनता छ। त्यो 3 करोड जनता चाहिँ अरू कुनै विशाल हतियारहरू अथवा विशाल साधनहरूभन्दा बलशाली चिज चाहिँ जनता हो। 3 करोड जनताको हातमा उपयुक्त हुने, हातमा निर्णय अधिकार रहने व्यवस्था मात्रै नेपाली व्यवस्था हुन सक्छ। न एउटा कुनै सनक नेतृत्वको हातमा रहेको व्यवस्था हामीले प्रदान गर्यौँ भने, निर्माण गर्यौँ भने दुर्भाग्यपूर्ण हुन्छ। सनक सनकमा धेरैवटा कामहरू हुने गरेका छन्, चाहे स्थानीय निकाय होस्, चाहे प्रादेशिक निकायहरू होस्, चाहे सङ्घीय निकायहरूमा किन होस्, व्यक्ति व्यक्तिका सनक सनकले धेरैवटा कामहरू भइराखेका छन्। यसका धेरैवटा आयामहरू मैले अहिले पृष्ठभूमिमा भनिसकेँ। शिक्षाको स्थिति हामी भर्खर कति वर्ष भयो हामीले लगभग लगभग 70 वर्षको, 65, 65, 66, 67 वर्षको पेरिफेरीमा हामी विश्वविद्यालय स्थापना गरेर काम गर्दैछौँ। त्यसबिचमा शासकीय स्वरूपले विभिन्न कारणले गर्दाखेरि जनताको शिक्षाको स्थिति प्राप्त गर्ने वातावरण बनेको थिएन। यी यावत कुराहरू भएका कारणले के छ भन्दा आज उत्पादन भइरहेका, आज गतिविधि गरिरहेका लिडरसिपहरूमा यी कमी कमजोरी आउने कुरा चाहिँ स्वाभाविक छ। किनभने उहाँहरूको त्यो स्थितिमा वस्तुगत जगतले त्यो ज्ञान दिएको छैन, किताब अथवा विश्वविद्यालयबाट त्यो ज्ञान प्राप्त भएको छैन, आधारहरू अर्थतन्त्रको आधारहरू निर्माण भएको छैन, समाजको चेतनाको स्तरहरू निर्माण भइसकेको छैन। यी यावत कुराहरूले सनक सनकमा काम भइराखेको छ। यस्तो सनक सनकमा काम भइराखेको यो भूभागमा अहिले फेरि पनि नेपाली भूभागलाई सुहाउने भन्दा फरक तरिकाले कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको कुरा भइराखेको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। नेपालको लागि यो उपयुक्त हुन सक्दैन। कुनै एउटा सनक लिडरसिपको हातमा राज्य पुग्दाखेरि सिक्किमको हालत के भएको छ, हामी यहाँ छिमेकी देशमा नै हामी प्रशस्त, हामीसँग एउटा उदाहरण रहेको छ। आजभन्दा 1975-76 को दुर्घटनाले आज सिक्किम स्वतन्त्र देशको रूपमा रहेको छैन। त्यस्तै दुर्भाग्यपूर्ण स्थिति चाहिँ यहाँ नहुन सक्छ भन्ने ग्यारेन्टी के? त्यसैले नेपालका निम्ति उपयोगी व्यवस्था प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री होइन। यहाँ अलिकति ख्याल गरौँ, मैले शब्द सेलेक्सन गरिरहेको छु। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री सम्भव छैन, नेपालको लागि उपयुक्त हुँदैन। किनभने त्यसलाई शक्ति सन्तुलनका निम्ति केले गर्ने भन्छन्, संसदप्रति उत्तरदायी हुन्छ। त्यसो भने संसदले चुनिएको प्रधानमन्त्री छैन त आज? संसदप्रति उत्तरदायी हुने प्रधानमन्त्री अथवा राष्ट्रपति पनि संसदप्रति उत्तरदायी हुनुपर्छ भने त्यस्तो व्यवस्था त छँदैछ त आज। अनि भोलि कुन शक्ति केन्द्रले चाहिँ त्यो राष्ट्रपतिलाई अङ्कुश लगाउन सक्छ? अङ्कुश लगाउने बित्तिकै फेरि त्यो के होइन त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। अङ्कुश लगाउने बित्तिकै त्यो कार्यकारी भएन नि त, निर्वाचित कार्यकारी रहेन। त्यसो भए कार्यकारी हुनु भनेको के हो भन्दा सर्वाधिकार सम्पन्न हुनु हो। 5 वर्षका निम्ति आवधिक चुनावले हल गर्ला बेग्लै कुरा भयो, तर 5 वर्षका निम्ति उसलाई सर्वाधिकार दिनु हो। तर 5 वर्षकै पेरिफेरीमा सनकले कुनै एउटा दुर्भाग्यपूर्ण निर्णय भयो भने त्यसको जवाफ चाहिँ कसले दिने? त्यसको जवाफ कसले खोज्ने? फेरि अर्को एउटा पुस्ताले फेरि रगत पसिना बलिदान के गर्नुपर्ने हुन्छ? त्यो दुर्भाग्यपूर्ण स्थिति चाहिँ जान दिनु हुँदैन र दुर्भाग्यपूर्ण स्थितिमा लिएर गएर चाहिँ यो देशलाई कुनै भड्खालोमा हाल्ने अधिकार अथवा भड्खालोमा हाल्ने गतिविधि चाहिँ गर्न दिनु हुँदैन। त्यस अर्थबाट हेर्ने हो भने नेपालका लागि उपयुक्त शासन व्यवस्था के हो? आजको जेनजी पुस्ताले बुझ्नुपर्दछ। जेनजी पुस्ताले सनकका भरमा कतिपय कामहरू गरिसकेको छ। सनकको भरमा 23 र 24 गतेको जेनजीको आन्दोलनमा केही कमी कमजोरीहरू भएका छन्, त्यो यथार्थ कुरा हो। राज्य पक्षबाट 23 गतेको घटना र 24 गतेको घटना घट्दै गर्दाखेरि धेरै ठुलो क्षति हुने गरी जुन काम भएको छ त्यो जेनजी पुस्ताको पनि कमी कमजोरी त्यहाँ देखिन्छ। नेतृत्वविहीनता, मुख्यतया नेतृत्वविहीनताको कारण त्यो भएको छ। सँगसँगै अन्तिम अन्तिम आवरमा आएर के भनियो त भन्दा संसद विघटनको विषयवस्तु उठाइयो र सेनासँग छलफल गरेर अथवा चाहिँ राष्ट्रपति कार्यालयसँग छलफल गरेर प्रधानमन्त्री नियुक्तिको विषयवस्तु जो गरियो, यो दुर्भाग्यपूर्ण कुरा थियो। संविधानमा कमी कमजोरीहरू छन्, वर्तमान संविधानमा कमी कमजोरी छैन भन्ने कुरा होइन, तर वर्तमान संविधानमा कमी कमजोरी छन्। त्यो संविधानलाई पनि विधि र प्रक्रियाद्वारा सच्याउने ठाउँ थियो। त्यो के थियो त भन्दा सडकमा जेनजी पुस्ताको आन्दोलन बचाइराखेर 25 गते बिहान 2 घण्टाका निम्ति संसद स्थापना गरेर संसदबाट नै जनताका मागहरू, जेनजी पुस्ताका मागहरू सम्बोधन गर्दै नयाँ सरकार गठन गर्नका निम्ति बाटो प्रशस्त गर्न सकिन्थ्यो। आज सुशीला कार्की जुन घाउ लगाएर संविधानको गलत बाटोबाट आएको, कुनै ठाउँ छैन यसमा। सुशीला कार्की आउने वैधानिक ठाउँ छैन। भोलि अदालतले बोल्ने प्रश्नहरू रहला, तर हामी सरस्वती बाहिरबाट बुझ्दाखेरि व्यवस्थापिका गठनका लागि बनाइएको धाराभित्र बसेर सुशीला कार्की आजको प्रधानमन्त्री हुनुहुन्न। एउटा कुरो थियो। हो, क्रान्तिले कतिपय कुराहरू फाइनल गर्न सक्छन्। फाइनल गर्ने हो भने धेरै कुरा फाइनल गर्नु पर्थ्यो नि त। किन गरेन सर क्रान्तिले सबै कुराको फाइनल? यदि अन्तरिम सरकार यो अहिले सुशीला कार्कीको सरकार त्यो हो भने अन्तरिम संविधानको बारेमा किन सोचेन यसले? सोच्नु पर्थ्यो। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यी सबै कुराहरूको बारेमा नयाँ कुरा सोच्नु पर्थ्यो। सम्भव छ, सम्भव हुन्छ पनि। र आजको व्यवस्था जुन छ, प्रतिनिधिमूलक संसदीय व्यवस्था छ, त्यसको विकल्प चाहिँ खोज्ने बेला आएको थियो। खोज्नु पर्थ्यो त्यो आन्दोलनले, त्यो क्रान्तिले, त्यो राप तापले खोज्न सक्नु पर्थ्यो र त्यो विकल्प दिएर गएको थियो यदि भने यो साँच्चीकै यो व्यवस्था अथवा यो देश बदल्न सम्भव थियो। तर न नयाँ व्यवस्था दिन सकिएको थियो, न पुरानो व्यवस्थामाथि चाहिँ सकारात्मक रूपको रूपान्तरणका निम्ति वैधानिक बाटो समात्ने काम यो आन्दोलनले गरेको छ। यो दुवै दिशाबाट हेर्नुहुन्छ भने चाहिँ यो आन्दोलन क्षतिपूर्ण भएको छ। त्यस अर्थबाट के छ त भन्दा जेनजी पुस्ताको फेरि सनकपूर्ण निर्णय चाहिँ त्यहाँ देखियो र संसद विघटन कुराकानी उठाइयो। संसद विघटन होइन, 24 गते सकिन्थ्यो भने रापतापकै बेलामा राति 8 बजे 10 बजे संसद बोलाएर संसदभित्र सांसदहरू राखेर त्यहाँ धेरै कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। यहाँ प्रश्न मेरो क्लियर मैले गर्न खोजेको कुराकानी कहाँ हो भने व्यवस्था बदल्नु पर्ने थियो। अब प्रतिनिधिमूलक संसदीय व्यवस्था ध्वस्त पार्नु पर्थ्यो त्यहीँबाट र प्रत्यक्ष प्रजातन्त्रमा जाने गरी चाहिँ अभ्यास गरिनु पर्थ्यो। के सडकबाट त्यो अभ्यास गरेको थियो, यो व्यवस्था ध्वस्त पारिदिएको थियो भने हुन्थ्यो, प्रत्यक्ष प्रजातन्त्रतिर गएको भए हुन्थ्यो। प्रत्यक्ष प्रजातन्त्रको चाहिँ प्रधानमन्त्री बन्नका लागि चाहिँ सुशीला कार्की तयार भएर निर्णय अधिकार जनताको हातमा, निर्णय अधिकार र मताधिकार चाहिँ जनताको हातमा सुम्पिएको व्यवस्था बनाएको भए त्यो आन्दोलनमा अधिकार थियो, त्यो चाहिँ गर्न सकेन। त्यो गर्नतिर चाहिँ कसैको विचार दृष्टिकोण गएन, कार्यक्रम गएन। तर भयो के त जस्ट संविधानमा घाउ लगाएर गलत बाटोबाट को आउने काम भयो त भन्दा केपी ओलीको ठाउँमा सुशीला कार्की आउने काम भयो। यो सरासर त्रुटिपूर्ण रह्यो, यो सरासर गल्तीपूर्ण रह्यो र यसलाई सच्याउने बेला अझै आइसकेको छ।
बेला भयो गुमिसकेको अवस्था छैन। यदि हामीले सच्याउने कोसिस गरेनौँ, बेलैमा हामी सच्याउने दिशातिर गएनौँ भने दुर्घटनापूर्ण स्थिति देखिन्छ र उपलब्ध हुनुपर्ने, प्राप्त गर्नुपर्ने एचिभमेन्टहरू जति उपलब्धिहरू छन् त्यो पनि प्राप्त नहुने स्थितितिर जान खोजिराखेको छ। अब अहिले तुरुन्तै गर्न सकिने कुरा के हो त भन्दा नमिठो लाग्न सक्छ अथवा गलत भन्न लाग्न सक्छ अथवा के हुन सक्छ त्यो आफ्नो ठाउँमा छ। तर के हो भने अब फागुन 21 गते हुने चुनाव के को प्रश्न यहाँ उठिसकेको छ। यदि त्यही संसदकै चुनाव गर्ने हो, त्यही संसदकै चुनावको लागि थियो भने 84मा हुँदै गरिरहेको चुनाव सारेर फागुन 21 गते लिएर आएको हो भने के अर्थ रह्यो, त्यसले के मिनिङ दिन्छ? यदि होइन 84को चुनावलाई होइन जनताको ड्रास्टिकली जनताले रिभोल्युसन चाहेको हो भने रिभोल्युसनलाई सम्बोधन गर्ने गरी चाहिँ ठाउँ कहाँ त? सडकले गर्थ्यो भने व्यवस्था फाल्नु पर्थ्यो, प्रतिनिधिमूलक संसदीय व्यवस्था फालेर प्रत्यक्ष प्रजातन्त्रको पक्षमा जानु पर्थ्यो। अबको विज्ञान प्रविधिको विशेषताको आधारको प्रजातन्त्र भनेको फेरि प्रत्यक्ष प्रजातन्त्र अर्थात् डाइरेक्ट डेमोक्रेसी नै हो। जेनजी आन्दोलन 27 घण्टामा फाइनल किन भयो? विज्ञान प्रविधिको विशेषता कारणले भएको। विज्ञान प्रविधिको विशेषता कारणले अरू यस्ता धेरै परिवर्तनहरू छिटो छिटो हुन्छन् र त्यो मात्रै होइन, विज्ञान प्रविधिको विशेषताकै कारण सबैभन्दा छोटो समयमा नेपाल संसारको सबैभन्दा समृद्ध देश पनि बनाउन सकिन्छ। अब त्यो विज्ञान प्रविधिको विशेषताको कारण हो र त्यही विज्ञान प्रविधिको विशेषताकै कारणको व्यवस्था अब चाहिएको हो र त्यतातिर जाने हो, जानुपर्छ भन्ने मत हो मेरो। तर त्यतातिर जानका निम्ति आधारहरू थिए, बनेका थिए, त्यो बनाउनको लागि के भन्नु 24 गते बेलुका चाहिँ के गर्नु पर्छ, प्रत्यक्ष प्रजातान्त्रिक मुलुकको रूपमा नेपाललाई घोषणा गर्दै प्रत्यक्ष प्रजातान्त्रिक मुलुकको प्रधानमन्त्री सुशीला कार्की भन्दै निर्णय अधिकार र मताधिकार जनताको हातमा भएको प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्था निर्माण गर्नु पर्थ्यो। त्यहाँ गर्न चुकिएको छ, चुकियो। अब यसलाई सच्याउनु पर्ने छ यो कोर्सलाई। यो कोर्सलाई सच्याउने के हो त भन्दा फेरि पनि संसदलाई पुनर्स्थापना गरेर संसद मार्फतबाट प्रत्यक्ष निर्वाचित, मैले कार्यकारी भनिरहेको छु, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थापन गर्ने, यो मुलुकलाई प्रतिनिधिमूलक संसदीय व्यवस्था होइन प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्थामा रूपान्तरण गर्ने, प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्थामा रूपान्तरण गर्ने र अरू धेरै कुराहरू बाँकी नै छन्, जस्तो विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली निर्माण गर्ने र विभाजनमा आधारित समाज होइन एकतामा आधारित समाजको निर्माण गर्नुपर्ने, यी यावत कुराहरू सामाजिक, राजनीतिक, आर्थिक कार्यक्रम, यी तिनवटा कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्नुपर्ने आवश्यकता थियो 24 गते नै। अब यसलाई कसरी करेक्सन गर्ने त यो संसदमा लिएर गएर संसद मार्फतबाट चाहिँ यो कोर्स परिवर्तन गरेर प्रत्यक्ष प्रजातान्त्रिक मुलुक यसलाई घोषणा गराएर निर्णय अधिकार र मताधिकार जनताकै हातमा सुम्पिएको व्यवस्था बनाएर मात्रै हाम्रो देश, हाम्रो जस्तो ट्रान्जिट भूभागलाई रक्षा गर्न सकिन्छ। न कि आज कुनै राजनीतिक दलहरू बोलिरहेका छन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने कुरा नेपाल जस्तो देशमा शिक्षा, चेतना, ज्ञान, स्रोत साधन, अर्थतन्त्र, यहाँको भौगोलिक अवस्था, हामीसँग भएको शक्ति सन्तुलनका आधारहरू, यी कुनै पनि आधारले हामीलाई दिँदैन। हामीसँग भएको आजको दिनमा शक्ति सन्तुलनको एउटा मात्रै आधार के छ त भन्दा जनता हो। जनता बाहेक केही पनि छैन। 3 करोड जनताकै हातमा रहेको शासन व्यवस्था हामीले बनाउन सक्यौँ भने मात्र हुनेछ। र यसलाई अझ मलजल गर्नका निम्ति चाहिँ के छ त भन्दाखेरि यहाँ भएका विभिन्न विकृति र विसङ्गतिको बारेमा बहस चलिरहेको थियो, बहस भइराखेको थियो, त्यसको लागि हल गर्नुपर्ने आवश्यकता छ। मुख्यतया भ्रष्टाचार अन्त्यको मूल आधार के हो भन्दाखेरि 1000 र 500 को नोट खारेज गरेर, 1000 र 500 को नोट खारेज गरेर विद्युतीय मुद्रा बनाउने बित्तिकै यो देशको 80% 90% करप्सन आफै नियन्त्रण हुन्छ। बोलेर हुन्न, विरोध गरेर मात्र हुन्न, भ्रष्टाचार अन्त्य त भन्यौँ, कसरी भनेर चाहिँ हामीले दिन सकेका छैनौँ नि त। त्यो दिने विधि हुनु पर्यो। त्यो विधि भनेकै के थियो भन्दाखेरि चाहिँ 1000 र 500 को नोट खारेज गरिदिने हो भने घर घरमा डम्पिङ भएर बसेका पैसाहरू आज के आउँथ्यो त भन्दा राज्यको ढुकुटीमा आउँथ्यो। राज्यको ढुकुटीमा आउने बित्तिकै के हुन्थ्यो त भन्दाखेरि राज्य समृद्ध हुन्थ्यो। समृद्ध हुने बित्तिकै विकास निर्माण हुन्थ्यो। विकास निर्माणमा लगानी गर्न सकिन्थ्यो। विकास निर्माण के का आधारमा हामीले प्रश्न पारेका छौँ, विज्ञान प्रविधिको विशेषताको आधारको अबको अर्थ प्रणाली हुनुपर्छ भनेको हरेक प्रश्नसँग हामीले के भनिरहेका छौँ भने 753वटा स्थानीय निकायमा एउटा इन्डस्ट्रियलाइजेसन अनिवार्य गर्नै पर्छ। त्यसो गरियो भने के भने 753वटा इन्डस्ट्री खोलिन्छ। 753वटा इन्डस्ट्री खोलियो भने 753वटा ठाउँमा चाहिँ के हुन्छ, रोजगारीका ठाउँहरू बन्छन्, अनि पो देश निर्माण हुन्छ त। भनेपछि यहाँ त प्रोग्राम त केही पनि छैन हामीसँग। भनेपछि अहिले हामीले भनेको कुरा के हो त भन्दा शासन व्यवस्था प्रत्यक्ष प्रजातन्त्र बास्ट मात्र के हो त भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री रहन्छ, तर निर्णय अधिकार मताधिकार जनताको हातमा हुन्छ। कार्यकारी हुनु हुँदैन। कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने सिक्किमको दुर्दशा हामीले छिट्टै बिहोर्नु पर्ने हुन्छ। हामीसँग सनकमा चल्ने छेपारे प्रवृत्तिदेखिबाट सनकमा चल्नेदेखिबाट विभिन्न नसा खाएर चाहिँ निर्णय गरेको जस्तो देखिन्छ। पछिल्लो घटनाहरू पनि विभिन्न आरोप छन्।
लुसिफरका आरोपहरू लागिरहेका छन्। यी विभिन्न आरोपहरू लागिरहेको यो विषम घडीमा चाहिँ हामीले त्यस्तो सनकी नेतृत्व बनाउनुतिर लाग्नु हुँदैन। त्यसो भएको हुनाले हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, तर व्यवस्था के हुन्छ भन्दा प्रत्यक्ष प्रजातान्त्रिक प्रणाली बनाउँछौँ, जसमा निर्णय अधिकार र मताधिकार जनताका हातमा हुन्छ। यो राजनीतिक प्रणाली भयो। आर्थिक प्रणाली कस्तो हुन्छ? विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली बनाउनुपर्छ। त्यो भनेको के भन्दा हरेक स्थानीय निकायमा चाहिँ 753वटा निकायमा एउटा इन्डस्ट्रियलाइजेसन काम गरिहाल्नुपर्छ। त्यो गर्नलाई के चाहियो? अर्थतन्त्र त चाहियो। अर्थतन्त्र कहाँ आउँछ त भन्दा 1000 र 500 को नोट खारेज गरिदिने र घर घरमा डम्पिङ भएर पैसा पैसा काट्ने राज्यको ढुकुटीमा ल्याउने। त्यो ल्याउने विधि पनि हामीले भनेका छौँ, कसरी ल्याउन सकिन्छ त भन्ने विधि पनि हामीले राखिराखेका छौँ, छलफल गरिरहेका छौँ। त्यो पछि हामी छलफल गर्दै जान्छौँ। र यति मात्रै होइन, र स्थानीय निकाय, दलबिन स्थानीय निकायको सवालमा मैले सर्वोच्च अदालतमा रिट पनि हालेको थिएँ। स्थानीय निकाय डेलिभरी दिने निकाय चाहिँ दलबिन हुनुपर्छ र त्यो अन्तर्गत के हो त भन्दा दलबिन स्वतन्त्र स्थानीय निकाय हुनुपर्छ, जहाँ प्रत्यक्ष रूपमा जनताले डेलिभरी लिन्छन्। एउटा पार्टीको लिडरले जितेको हुन्छ, अर्को पार्टी मान्छे त्यहाँ सेवा लिन गयो भने फलाना पार्टीको मान्छे चाहिँ सेवा लिन आयो भन्ने मानसिकताको विकास भइराखेर आज समाजलाई विभाजन गर्ने काम, घर घरलाई विभाजन गर्ने काम भइराखेको छ। त्यसो भएको हुनाले त्यो सेवा दिने निकाय भएको हुनाले दलबिन स्वतन्त्र स्थानीय तह हुने गरी चाहिँ प्रक्रिया अपनाउनु पर्नेछ। यी यावत कुराहरू परिवर्तन गर्नका निम्ति के क्रान्तिले फाइनल गर्नु पर्थ्यो? 23 र 24 गतेको क्रान्तिले फाइनल गर्नु पर्थ्यो। होइन, क्रान्तिले फाइनल गर्न नसकेको अवस्था हो भने अब वैधानिक बाटोबाट यो कुरालाई फाइनल गर्नुपर्छ। जेनजी पुस्ताले यो सचेततापूर्वक छिटोभन्दा छिटो बुझ्नुपर्छ, न त दुर्घटनापूर्ण स्थितिमा देश जान सक्छ। क्रान्तिबाट फाइनल गरेको थियो भने it's okay, संसदीय व्यवस्थाको ठाउँमा प्रतिनिधिमूलक संसदीय व्यवस्थाको ठाउँमा प्रत्यक्ष प्रजातन्त्र ल्याएर राख्नु पर्थ्यो। क्रान्तिले यो 23 र 24 गते क्रान्तिले ल्याउन सकेन भने अब ल्याउनु अब वैधानिक तरिकाले जनताको आवश्यकताहरू अथवा जेनजी पुस्ताका आवश्यकताहरू अथवा यो युगको माग, विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक, सामाजिक, आर्थिक प्रणाली पुरा गर्ने वैधानिक बाटो समात्नुपर्छ। त्यो भनेको सडकमा क्रान्तिको रास्ता तताइराख्नुपर्छ, आन्दोलनको रास्ता तताइराख्ने र संसद स्थापना गरेर के भन्छ सडकका मागहरू, वैधानिक रूपमा उठेका सडकका मागहरू संसदबाट अनुमोदन गराएर त्यो अनुमोदित मुद्दाहरू बोकेर चाहिँ अब चुनावमा जाने विकल्प चाहिँ सबैभन्दा बलियो र उत्तम उपाय हुन्छ र कम क्षतिपूर्ण हुने देखिन्छ। होइन भने यहाँ अर्को दुर्घटना स्थिति जान्छ र अहिले समाज बिस्तारै बिस्तारै विभाजन गरिदिन्छ। जेनजी मात्रै भयो, जेनजीको आन्दोलन भनेर जेनजीलाई अलग अलग गर्न खोजिरहेको छ समाजबाट। यो जेनजी पुस्ताको मुद्दा हो भने होइन, यो त सिङ्गो समाजको प्रतिबिम्ब हो। अब यसलाई कुनै पनि नाममा यो वा त्यो नाममा अलग गर्नु मिल्दैन, पाइँदैन, हुँदैन। त्यसो भएको हुनाले के हो त भन्दा जेनजीलाई समेट्नु पर्नेछ र जेनजी पुस्ताले पनि सचेततापूर्वक के हो त भन्दा यो आन्दोलन यो युगको आन्दोलन हो भनेर बुझ्नुपर्छ। यो युगका युवाहरूको आन्दोलन हो, यो युगका सम्पूर्ण मानवहरूको आन्दोलन हो। त्यो आन्दोलनमा कोही जेनजी मात्रै सहभागी थियो, आमा बुबा दाजुभाइ। र आज हामीलाई जेनजी, तपाईँ हामीलाई जेनजी बनाएर जेनजीको यो चेतना स्तर विकास गर्नका निम्ति हिजो राजनीतिक दलहरूको लगानी भएको छैन त। लगानी भएर 7 सालको क्रान्तिले स्थापना भएको विश्वविद्यालयमा पढेर आज हामीसँग यो चेतना आएको छ, जेनजी चेतना आएको छ। त्यो भनेपछि त्यो इतिहासलाई पनि हामीले बिर्सनुहुन्न। 7 सालका क्रान्तिका ती सबै शहीदहरू, ती सबै महान व्यक्तित्वहरू, ती राजनीतिक दलहरू र आजसम्मका सबै राजनीतिक दलहरूलाई सम्मान व्यक्त गर्दै हामीले फर्दर अर्को स्टेप लानुपर्छ। इतिहासमा भएका सबै हामीले नकारात्मक युगहरू फ्याल्दै सकारात्मक युगहरूलाई समेट्दै समेट्दै यहाँ आइपुगेका हो भने अस्ति जेनजी आन्दोलनले पनि केही नकारात्मक चिजहरूलाई फालेको छ र सकारात्मक चिजहरूको विकास गर्नका निम्ति जानुपर्छ, न कि हामी फेरि चाहिँ भएको व्यवस्थाभन्दा पछाडि फर्किने गरी चाहिँ इतिहास कहिले पनि आएको छैन। तसर्थ के हो त भन्दा आजसम्म गरेका सबै लगानीहरू, राजनीतिक लगानीहरूलाई सम्मान व्यक्त गर्दै यहाँभन्दा अगाडि जानका निम्ति यो युगको कार्यक्रम बनाउँदै जेनजी पुस्ताले अथवा समग्र नेपाली जनताको आन्दोलनको रूपमा उठेको 23 र 24 गतेको आन्दोलनलाई जनताको आन्दोलन बनाउँदै योभन्दा उन्नत व्यवस्थातिर जानका निम्ति सहज र सरल बाटोहरू अपनाउनु पर्दछ, न कि कुनै एउटा व्यक्तिको सनकको भरमा फेरि पनि निर्णयहरू गरिने दुर्घटनापूर्ण स्थिति लाने कुरा चाहिँ सोचिनु हुँदैन। यसले देशलाई दुर्दशापूर्ण स्थितिमा पुर्याउँछ र पछिल्लो दिनहरूमा जो घटना घटिराखेको छ, जो सङ्केत मिलिराखेको छ, यो राम्रो सङ्केत छैन। छिटोभन्दा छिटो यो कोर्सलाई सच्याउनुपर्छ र छिटोभन्दा छिटो चाहिँ संसद पुनर्स्थापना गरेर जेनजी पुस्ताले उठाएका मागहरू वैधानिक बाटोबाट हल गर्नुपर्छ। होइन क्रान्तिले नै फाइनल गर्ने हो भने छिटो भन्दा छिटो रापताप पैदा गर्नुपर्छ, यो युगको रापताप पैदा गर्नुपर्छ र प्रतिनिधिमूलक संसदीय व्यवस्था अन्त्य गर्दै प्रत्यक्ष प्रजातन्त्रमा जानुपर्छ। प्रत्यक्ष प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ, त्यो बुखेचा हो। अहिले उठाइरहेको राष्ट्रपति चाहिँ कार्यकारी अधिकार सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीमा रहने अथवा राष्ट्रपतिमा रहने व्यवस्था हो, जसले सङ्घीयताको विरोध गर्छ। त्यो सङ्घीयता विरोधी कुरा हो। सङ्घीयता भनेको के हो? एउटा व्यक्तिमा केन्द्रीकृत रहेको शासनको अधिकार विन्यास गर्नलाई भनेर निर्माण गरिएको हो नि त सङ्घीयता त। नत्र राजतन्त्र व्यवस्था ठिक थियो त, नत्र भने कुनै एउटा चाहिँ हिटलरकै व्यवस्था ठिक थियो त। त्यसो हुनु हुँदैन भनेर के भनिएको त भन्दा सार्वभौम अधिकार सम्पन्न जनताको हातमा सबै अधिकार विन्यास गर्नुपर्छ भनेर बनाइएको व्यवस्था हो नि त। त्यो भएर सङ्घीयताको विरुद्धमा, सङ्घीयताको भावनाभन्दा बाहिरबाट आइराखेको छ एउटा व्यक्तिमा केन्द्रीकृत हुने गरी, सबै अधिकार केन्द्रीकृत हुने गरी जुन व्यवस्था ल्याउन खोजिरहेको छ, यो गलत कुरा हो। त्यसैले के हो त भन्दाखेरि यदि क्रान्तिले फाइनल गर्ने हो भने सडक आन्दोलन फेरि पनि सुरुवात गरौँ र प्रत्यक्ष प्रजातन्त्र राजनीति प्रणालीमा, अर्थ प्रणालीमा, विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली, दलविहीन स्थानीय निकाय, प्रादेशिक संरचनालाई चाहिँ के गर्न सकिन्छ त भन्दा समन्वयकारी संस्थाको रूपमा मात्रै विकास गर्न सकिन्छ। गर्दा पनि केही फरक पर्दैन, किनभने सङ्घीयता हुनका लागि तिनटै सरकार हुनुपर्छ भन्ने छैन, दुईटा सरकार भए पनि सङ्घीयता कार्यान्वयन गर्न सकिन्छ। स्थानीय निकाय जहाँ प्रत्यक्ष रूपमा जनताको सरकारको विषय छ त्यहाँ जनता जोडिएर जान्छन् र कुनै पनि एउटा त्यस्तो भूभाग छैन, एउटा प्रदेशभित्र एउटा कुनै जाति समुदायको बाहुल्यता भएको प्रदेश छ र हाम्रो छैन नि त। त्यो भएको हुनाले हाम्रो प्रदेश संरचना किन चाहियो? कुनै एउटा भूभाग छ जहाँ 51% अथवा 60% जनसङ्ख्या चाहिँ कुनै प्रदेशमा चाहिँ एउटा जाति अथवा एउटा भाषा, एउटा लिङ्ग, एउटा कुनै जातिको भएको प्रदेश छ र हामी कहाँ छैन नि त। छैन भने चाहिँ त्यो संरचना किन बाँच्छ र? बाँच्दै बाँच्दै चाहिँदै चाहिँदैन नि त। त्यो भएको हुनाले यो संरचना चाहिँदैन र प्रदेश संरचनालाई समन्वयकारी संस्थाको रूपमा एउटा प्रशासनिक संयन्त्रको रूपमा रूपान्तर गरेर सङ्घ र स्थानीय सरकार दुईटा सरकार, केन्द्रमा सङ्घ एउटा रहन्छ र स्थानीय ठाउँमा स्थानीय सरकार र दुईटा सरकार बनाएर चाहिँ सङ्घीय संरचनामा देशलाई लाँदाखेरि कम क्षतिपूर्ण हुन्छ। र यो कुराको मोडालिटी बनाउँदै हामी फेरि सम्पूर्ण युवा शक्तिहरू एकाकार हुँदै संसद पुनर्स्थापना भएछ भने नि त्यहाँ दबाब पैदा गर्नका निम्ति पनि सम्पूर्ण आम नेपाली जनता एकाकार हुँदै त्यहाँबाट यी मागहरू सम्बोधन गराउने होइन भने क्रान्तिबाटै फाइनल गर्ने भने, सडक सङ्घर्षबाट फाइनल गर्ने भने प्रत्यक्ष प्रजातन्त्रका निम्ति, सामूहिक समाजको निम्ति र सामूहिक उत्पादन प्रणालीको निम्ति र विज्ञान प्रविधिमा आधारित उत्पादन प्रणालीका निम्ति लगायत विद्युतीय मुद्रा लगायत स्थानीय तह, दलविहीन स्वतन्त्र स्थानीय तह, प्रदेश संरचनालाई प्रशासनिक संयन्त्र लगायतका यी यावत कुराहरू परिपूर्ति गर्ने गरी निर्माण गरिने गरी चाहिँ क्रान्ति गरेर फाइनल गरिन्छ भने त्यसरी गरेर गरौँ, होइन भने तत्काल संसद पुनर्स्थापना गरेर यी कुरालाई संविधानमा एड्रेस गरेर चाहिँ जान सकियो भने सायद नेपाली राजनीति एउटा नयाँ ठाउँमा जान्छ र संसारसँग शक्ति सन्तुलनमा र छोटो समयमा नै एउटा विकसित देशको रूपमा विकास गर्न सकिन्छ जस्तो लागिराखेको छ। यो कुरा राख्दै म बिदा हुन्छु। हस्त, नमस्ते।